भरु 20 च्यानलमा आज सबैलाई स्वागत छ। यहाँ हाम्रो भरत सर र सबै स्टुडेन्टहरू। आज हामी कहाँ आएको साथी हो? खै त बोल न, कुन ठाउँ?
नेपाल राष्ट्र।
नेपाल राष्ट्रिय निकुञ्जमा।
गेरुवा, गेरुवा, गेरुवा।
गेरुवा नि, गेरुवा भनौँ न।
सर, बाँदरहरू देखिन्छन् भनेर हेर्न आएको।
गेरुवा गेरुवा।
सब बाँदर, एउटा बाँदर, दुईवटा बाँदर, तिनवटा बाँदर। हजुरलाई त भन्दैन है सर। चार बाँदर, पाँचवटा बाँदर, छ सातवटा बाँदर।
मलाई पनि भनिहाल्नु न बिचमा।
महाबाँदर।
ल गोरिला।
उसलाई देखाउनु नि, महाबाँदर भन्ने मान्छेलाई देखाउनु न।
त्यसो भए गोरिला सर, नमिले पनि गोरिला। ल।
सुत्दैन, के अरे उनीहरू।
आजको यो एकदम मनोरम हो कि के अरे मौसम, घामै घाम लागेको छ।
अरू त केही हुँदैन, त्यो भ्लगहरू बनाउने हो भने पछिलाई सम्झना हुन्छ कि।
अँ सर।
तपाईँले 10 क्लासमा त्यो भिडियो, अब त त्यो जुन अस्ति भोक खेलेको छ नि नाटक, त्यो भिडियो जहिले सम्झनु हेर्न पाउँछ नि त।
अँ। सर, हजुरले इमोसनल कुरा गरी गरी रुवाइदिनुहुन्छ क्या। झन् लास्ट इयर झन् कस्तो अर्कै लगाइरहेको सबसँग घुम्न आउँदा।
सबैले फोटो खिचिरहन्छ तर हामीले मेमोरी गरेर राखौँ।
हो।
यो हो कि नै?
ह्यान्डसेक।
All are clicking their photo.
सबैले फोटो खिचिरहेको छन्, हामीले मेमोरी बनाइरहेको छन्।
म कक्षा 10को छात्रा सूचना पौडेल।
म चाहिँ गरिमा लामिछाने।
पिजिएल भन्नु न।
पिजिएल अरे भरत सरको हिसाबमा है।
पिजिएल फुल फर्म के हो? पी होइन, पी भनेको पाइलट, पी भनेको पाइलट, पिजी भनेको
पागल।
भाइ।
जी भनेको के?
जी भनेको गुन्डा।
Gun.
Gun.
Pilot gun. PGL भनेको लङ।
नानी, तिमी
Pilot gun, gun, pilot gun long.
भाइ।
सर, यसको मिनिङमा के बुझौँ?
के हौ?
मैले आफूले बुझिरहेको, म आफूले प्रड्युस गरिरहेको छु।
ओ, तर सर, जो जसले पनि यो भ्लग हेरिराख्नु भयो नि, उहाँहरूलाई म भनिदिउँ, हाम्रो भरत सर नि एकदमै राम्रो हुनुहुन्छ। सो नाइस है। यो भ्लग एक मिनट है।
सो नाइस, कसैले हेरिदिनु होला, सिङ्गल हुनुहुन्छ ल।
ना।
ओ, ल पर्यो, सरको ल पर्यो।
भ्लग बनाउनको लागि मात्र बोले होइन, टु बी अनेस्ट सर, हजुर एकदम राम्रो हुनुहुन्छ।
बेस्ट।
पढाइ अब पढ्न हामीलाई पढाउनु त पढाउनु भएन, त्यही पनि कस्तो राम्रो राम्रो।
यस्तो पढाइ भइदिए भए सबभन्दा फटाहा सर मै हुन्थेँ।
नाइ नाइ सर।
सर।
यदि सर फटा हुनु, अब पढाइमा पढाइ हुन्छ सर, यदि यस्तै राम्रोसँग फ्रेन्डली बोल्नु भने सर बेस्ट हो। हेर्नु, इक्जाम्पलको रूपमा किरण सरलाई हेर्नु।
जति पिटे पनि हामीले के भन्दैनौँ।
किरण सरले पिट्नु न।
मलाई लाग्छ पढाइ क्लासभित्र र भित्र बाहिर त सबै हामी साथी जस्तो लाग्छ।
अँ सर।
आउनु यस्तो बाहिर।
भिडियो तिमीलाई देखाऊ।
हो र सर। सर।
ए।
सर।
हाम्रो ग्रुप हो। बाहिर हिँड्नु। नानीहरू खेला।
एकछिन रोक्नु। एकछिन रोक्नु त, रोक।
तिमीलाई देखाउँ।
No, no, no. अँ, अहिले एकछिन।
ल सर।
तिमीहरू खेल्यौ त अनि। ए, अहिलेसम्म खेल्यौ पऱ्यो झलक तिमी खेल्यौ
म खेलेँ सरसँग।
सर।
ल खेल्यौ झलक तिमीहरू।
ल साथी हो, एक मिनट, एक मिनट।
ओ, खेल्यौ झलक तिमीहरू।
सर, कोही मन पर्यो भने यसो सिङ्गल छु भन्दै हुनुहुन्छ, ल हजुरको बायोडाटा पाऊँ न त ल।
मेरो बायोडाटा?
ल, नाम?
ए, चस्मा तर।
नाम?
छैन।
भरु।
छैन।
भरत।
भरु 20, भारू 20, भारू।
भरत, भारू।
मेरो जिब्रो टोकिरहेको छ, मासु खान पाइन्छ कि?
भारू 20।
पाइन्छ सर, मासु होइन, सब पाइन्छ आज, सब मजाले पाइन्छ।
ल, मैले चस्मा लगाएँ सर।
मेरो जिब्रो टोकिरहेको छ, मासु खान पाइन्छ।
धेरै मासु खान्छ आज।
आज सर।
हुन्न र।
म मासु लभर होइन।
होइन, पनिर लभर हो।
केही लभर होइन।
सर।
सरले खाने भए जिउ लाग्थ्यो।
सर, दाल लभर हो।
मलाई
मान्छेहरू थाहा हुन्छ के को लभर हो भनेर।
खाने बाबा त जिउ नि लाग्थ्यो नि अलिअलि।
मासु खाइले जिउ लाग्दैन। एउटा कुरा यो ख्याल गर्नु, खानाले जिउ कहिले लाग्दैन।
ल, सरको नलेज एकदमै भारी भरकम रहेछ।
एउटा मान्छे जब सन्तुष्टि र खुसी भयो भने त्यसले उ खायो भने पनि के अरे, साँझ बिहान भातसँग नुन हालेर खायो भने मान्छे मोटाउँछ।
हजुर। हजुर सर, म मान्छु। तर सर, एउटा प्रश्न है मेरो तर्फबाट, हजुरलाई के कुरामा सन्तुष्टि मिलेन यस्तो न?
सन्तुष्टि त त्यस्तो हो नि त,
गर्लफ्रेन्ड नपाएर।
नै, होइन, होइन, होइन।
मलाई
होइन, अरे घरमा बुढीले खानु नखा, बुढीको हातको खान नपाएर।
होइन।
भयो, आमाको हातको खाना पाउनु भयो त त्योभन्दा ठुलो के चाहियो सरलाई? ल, ए मम्मी हुनुहुन्न त्यसो भए, ल ठिक छ।
मम्मी त जाजरकोट हुनु, मतलब हुनुहुन्न मैले।
नै, मैले बुझेँ।
यहाँ हुनुहुन्न।
अँ।
मम्मीको हातको खाना त दसैँ तिहार बेला गएर खाइन्छ न त त्यति।
कता कता भने जस्तो लाग्थ्यो सर हजुरले मलाई, कता कता भने जस्तो लाग्थ्यो हजुरको मम्मीको बारेमा?
वर्षको एकचोटि भेटी हुन्छ।
फेसबुकमा हाल्नु
अनि घर गएपछि एकचोटि भेट हुने हो। त्यसपछि अब
सर, के बुढाहरूसँग खेल्नुहुन्छ, हामीसँग खेल्नुहुन्छ?
कस्तो बुढा हो भाइ, तिमीभन्दा ठुला छ यहाँ।
साढो बुढा छ।
खाइएन भने मैले नि यिनीहरू मेरा मुटु हुन्।
संसार पनि मेरो मोटो हुन्छ।
केटाहरूलाई अलाउड छैन क्या बच्चाहरूतिर।
त्यही भएर अनि कस्तो लाग्छ भन्दाखेरि मोटाउने
म बसेर त्यति हो क्या।
आफूलाई त्यस्तो साह्रो सोध्छ।
कुरामा चाहिँ अब भर्खर भर्खर +2 भ्याएर ब्याचलर जोइन गरेको छु होइन। अब अहिलेसम्म पढाइकै टेन्सन हुन्थ्यो, 9 10 पढ्ने बेला, +2 पढ्ने बेलासम्म। अब भर्खर जब गर्न लागिरहेको थिएँ, त्यो पनि प्राइभेटमा गर्दा चाहिँ गभर्मेन्ट जब खानु मलाई लाग्छ म त्यतिखेर मोटाउँछु जब म गभर्मेन्ट जबमा फेरि इन्भल्भ हुन्छ अरे भर्खर।
जस्तो मा सोच राख्नु भयो नि सर, पक्का हजुरको यो डेडिकेसन देखेर म हजुर पुग्नुहुन्छ भने best of luck for your further future.
Okay, thank you.
म पनि सर 10 पास गरेर अब 11मा जान्छु।
हामी पनि।
कस्तो सर?
के छ 11 12 साइन्स तल पढ्ने
म एउटा कुरा सुन्नु सर, यस्तो लागिरहेको थियो यार, लागिरहेको कि अरू बेला हामीलाई खुसी लाग्थ्यो घुम्न आउनु, तर आजकल कस्तो अर्कै फिल आएको कि हुन्छ नि त, कहिले नआएको फिलहरू आएको के,
ला
आज एक्साइटेड
अब सर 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 ल है, केही महिनापछि अब लाइफको नयाँ फेज सुरु हुन्छ नि, त्यसको लागि एक्साइटेड छ।
एक्साइटेड भन्दा नि कस्तो अर्कै फिल भइरहेको के, त्यो साथीहरूसँग घुम्नु पाइनँ जस्तो भइरहेको क्या।
तर अब यो वाला फर्स्ट वाला फेज छोडेर अब अर्को उसमा जानु पर्दैछ नि, साथीहरूलाई छोडेर जानु कस्तो अर्कै लागिरहेको। जान त सबलाई छोड्दै जाने नै हो है, यसको बारेमा पनि केही भनिदिनुहोस्।
नै। यस्तो एउटा कुरा होइन भन्नुहोस् न, जिन्दगीको यात्रामा कति छुट्छ नि आदेश नगर्ने क्या।
हजुर
जिन्दगीको यात्रा हो।
हजुर, अनि त्यो त हो सर।
जिन्दगी मलाई कस्तो लाग्छ भन्दा यात्रा हो। जस्तो है जति अगाडि बढ्दै गयो त्यति भेटिने हुन् र पछाडि छुट्दै जाने हुन् कि। है हामी 1 2मा पढ्दाखेरि एउटा थिए, 3 4मा पढ्दाखेरि कति साथी भेटिने हुन् भेटिने, तर त्यो मध्ये चाहिँ कति चाहिँ मिल्ने हुन्छन् होइन। है अब त्यो मिल्ने साथी कहिल्यै छुट्दैन, त्यसको साथ सपोर्ट माया कहिल्यै छुट्दैन होइन।
ल मेरो सर,
अनि अब नत्र अब यात्राको क्रममा, यो यात्राको क्रममा अब साथीहरू बन्ने छुट्दै बन्ने
जीवन एउटा यात्रा, जीवन एउटा यात्रा हो, को भेटिन्छ को छुट्टिन्छ थाहा हुन्न।
हो।
सर यही हाल्नुहुन्छ
हामी एक्लै आएको अन्तिममा जाने एक्लै हो, एक्लै जाने हो।
एक्लै जाने हो जे छ।
जीवनमा एउटा कुरा के नगर्नु भनेपछि भरोसा कसैको नगर्नु, जीवनमा भरोसा कसैको नगर्नु।
तर सर भन्नुभयो नि साथ सपोर्ट माया गर्ने कम भेटिन्छ लाइक है, मेरो त यहाँ छन् ऊ त्यहाँ छन्, कस्तो विश्वास लाग्छ भाइ सर यिनीहरूको त, छोडेर गयो भने त मारिदिन्छु यिनीहरूलाई म।
नै एउटा कुरा मैले भन्छु होइन, स्टुडेन्ट लाइफ भनेको यस्तो बाबुआमाभन्दा बढी विश्वास साथीको लाग्छ, यो निश्चित हुनुहोस् होइन।
हस् सर। अँ
आफ्ना बाबुआमाभन्दा बढी विश्वास चाहिँ, आफ्ना बाबुआमाभन्दा बढी विश्वास चाहिँ आफ्नो साथीहरूको लाग्छ होइन।
नआउन एकछिन। ओए यहाँबाट जाऊ, यहाँबाट जाऊ।
त्यो भएर विश्वास लाग्ने भन्ने कुरा अब विश्वास दिलाउने भन्ने कुरा हुन्छ होइन।
ओए चुप।
अब जस्तो कहिलेकाहीँ कस्तो कन्डिसन आइदिन्छ भने जति जसले विश्वास सबभन्दा गरेको हुन्छ उसैले सबभन्दा बढी विश्वासघात पनि गरिदिन्छ होइन।
तब सर विश्वास गर्न लास्ट गाह्रो हुन्छ अरूसँग नि।
त्यसपछि आउँदै विश्वास गर्न गाह्रो हुन्छ। मलाई अहिले म खासै त्यति धेरैको म सबैको विश्वास गर्दिनँ, म खुदमा आफैको विश्वास मात्रै गर्छु, म त्योभन्दा अरू
म नि गर्दिनँ सर त्यस्तरी, जसको गर्छु कमको छ तर त्यस्तो चाहिँ गर्दैन सर।
अनि 100% केही चिजको पनि
अनि एउटा कुरा सर, केटी भन्दा केटाको धेरै ट्रस्ट गर्छ नि, केटाहरूले धेरै ट्रस्ट ब्रेक गर्दैन नि केटीभन्दा त।
यस्तो नभन न हेर साथी भ्लग हो।
जे भयो भने कि साथीहरू केटीहरू के हुन्छ नि त, के
कस्तो अरे कस्तो अरे
सर यो भ्लग हाल्नुहुन्छ?
भनौँ,
एउटा कुरा के ख्याल गर्नु भन्दाखेरि तपाईँले के भन्नुभयो मैले चाहिँ बुझेको छैन होइन। अनि प्रायः एउटा कुरा, प्रायः केटा मान्छे केटैसँग सङ्गत गर्नुभन्दा केटीसँग गर्न खोज्छन्, केटी मान्छे केटीसँग भन्दा केटासँग सङ्गत गर्न खोज्छन् होइन।
काट्दै त
अँ सर
के ट्रस्ट भयो।
किन भन्दा एउटा ट्रस्टेबल हुन्छ।
बोल्न दे
अनि गर्ल्सको कन्डिसनमा के हुन्छ भन्दाखेरि जति बोइजले बोइजलाई ट्रस्ट गर्छ नि त्यति ट्रस्ट गर्ल्सले गर्ल्सलाई दिन सक्दैन कि उनीहरू ट्रस्ट टुट्छ क्या एक न एक दिन गएर।
त्यही भन्न खोजेको मैले त्यही भनेको सर।
कतिखेर के बोल्नुपर्छ भन्ने कुरा उनीहरूले गर्ल्सको कन्डिसनमा कस्तो हुन्छ भन्दा यति छिटै यति छिटो ट्रस्ट गर्छन् नि, अनि त्यो ट्रस्ट पनि ब्रेक हुन टाइम लाग्दैन।
अनि
तर बोइजको कन्डिसनमा नर्मली रूपमा 2-4 महिना 2-4 वर्षको भरमा ट्रस्ट गर्दैनन् कि। विश्वास नलाग्ला, एउटा मेरो साथी दिल्ली खड्का भन्ने छ, हामी क्लास 6देखि सँगै पढेको होइन, 11 अहिले 10सम्म पढ्यौँ। 10सम्म पढ्दाखेरि अहिले चाहिँ अब त्यो अमेरिका गइसकेको छ, युएस गइसकेको छ।
त्यो मिला खस्ला अलि उ गर भनेको।
यति विश्वास लाग्छ नि त्यसको है। हामी यत्रो वर्षमा हामी 9 10सम्म पनि के थिएन, ल 10 भ्याइसक्दा 10को वर्षमा आइसकेपछि बल्ल हामी यति ट्रस्टेबल भएको, हामी यति ट्रस्टेबल थिएनौँ। अनि +2का पनि 2 वर्ष साथीहरू त्यस्तै ट्रस्टेबल छन् कि
उहाँ दाईको नाम के अरे सर?
दिल्ली खड्का। त्यसै
दाई हजुर एकदमै लकी हुनुहुने रहेछ भरत सर जस्तो साथी पाएर।
अनि +2मा पनि छन्, +2मा पनि छन्, तिलक छन् होइन, मोहम्मद भन्ने छ मुसलमान केटा, लाइफमा मलाई नलाग्ने ट्रस्ट त्यसै लाग्छ होला होइन। अनि अर्को टुन्ना भन्ने छन् होइन। हामी लगभग यी 3जनाहरू अनि त्यसपछि आएर स्टुडेन्ट लाइफको त्यो अनि दिल्लीहरू, त्यसपछि अरू पनि समथिङ धेरै छ साथीहरू ट्रस्ट भएको छन्।
होइन कि कस्तो अर्कै फिल भइरहेको क्या आज
ल जसको पनि नाम भरत सरको मुखबाट मेन्सन भयो भने अल are very lucky, अनि
अब
सर, आज कस्तो अर्कै फिल भइरहेको क्या।
उहाँहरू सर पनि लकी हुनुहुन्छ उहाँहरू जस्तो साथी पाएर।
यस्तो हो, यस्तो अब अन्तिम वर्ष हो, अन्तिम वर्षमा यस्तै हुन्छ ल होइन।
ल
यिनीहरू बच्चा त हेर्नु कति खुसी भइरहेको नि, खुसी आएको हेरेँ कि जति मुखबाट खुसी भयो नि भित्र मन कस्तो अर्कै भइरहेको थियो, किनकि अन्तिम वर्ष जस्तो लागिरहेको।
होइन तपाईँहरू अन्तिम वर्ष,
ओ नहलाउन के हो के?
तपाईँहरू अन्तिम वर्ष हो, अन्तिम वर्ष भएको कारणले गर्दा तपाईँलाई त्यस्तो लाग्यो हो। अन्तिम वर्ष हामीलाई पनि 12 भ्याइनको वर्ष। मलाई अहिले म यस्तो हेर्छु कि अनि विद्यार्थीहरूलाई हेर्छु, 9 10का विद्यार्थी, +2का विद्यार्थीहरू चाहिँ, अनि अनि त्यसपछि मैले घरमा गएर त्यो हाम्रो प्लस टू मैले त्यो भिडियोहरू फोटोहरू हेरेर मेरो आँखाबाट आँसु झर्छ कि अहिले। म फोटो भिडियोमा फर्काएर हेर्दिनँ।
हजुरको कुरा सुने सर, म अहिले आँसु झारिदिन्छु, यस्तो इमोसनल नपार्नु, म इमोसनल मान्छे होइन फेरि।
हो, त्यस्तो हुन्छ नि लाइफमा। एउटा कुरा के ख्याल गर्नु भनेपछि जति तपाईँहरू स्टुडेन्ट लाइफमा साथी हुन्छ त्यो कलेजमा भेटाउनुहुन्न होइन, प्लस टूमा भेटाउनुहुन्न।
हजुर सर, त्यो त सर म अहिले भेटिन्न,
जति प्लस टू भेटिन्छ त्यो ब्याचलर लेभलमा भेटिँदैन।
ब्याचलर पढ्दैन है भन्ने
जति फ्रेन्ड भनेका त्यो 10 क्लाससम्म हो, रमाइलो गर्ने भनेको 10 क्लाससम्म हो, तर पढाइ बिगार्नु भएन। रमाइलो चाहिँ भाम गर्नुपर्छ तर पढाइ चाहिँ बिगार्नु भएन। पढाइ बिग्रिने लाइफ सकिन्छ। पढाइ पनि गर्ने, रमाइलो पनि एकदम गर्नुपर्छ होइन।
सँगसँगै लिएर हिँड्नुपर्छ सर,
त्यो भएपछि चाहिँ हुन्छ। त्यही नै हो मलाई आफूलाई लागेको, मैले अलिअलि बुझेको कुरा। म त्यति त भोगेको छैन होइन अझै पनि, किनभने भर्खर त म 20 वर्ष भएको छु।
भोग्ने अझै छँदैछ। भर्खरै त म आज 15 वर्ष भएको छु।
तर भरु 20 मिनट छ कार्यक्रम, वर्ष एक वर्षपछि भरु 21 हुन्छ।
त्यही भएर भर्खर भर्खर 20 वर्ष भएको छु, त्यो सबै छ, तर त्यही आफूले बुझेको
हो भाइ हो,
ल अब अन्तिममा म के भन्न चाहन्छु भने सरले दिएको सजेसनलाई मध्यनजर गर्दै सबले आफ्नो जीवनमा त्यहीलाई लागू गर्नु र जहिले पनि असल बाटोमा लाग्न
त्यही हो।
अनुरोध गर्दछु।
अनुरोध होइन, आफू र आफ्नो साथीहरू सबैलाई प्रेरित गर्नु।
त्यो क्यामेराले आउला छेकिया छ, तपाईँलाई छेक्छ नि उता भएर हो।
अब भयो सर, सबले सरको कुरालाई फलो गर्ने है राम्रोसँग मलाई।
यस्तरी समाउनुपर्छ, यस्तरी यस्तरी समाउनुपर्छ, यस्तो पछाडिबाट समाउनु न। हो,
ल आजको भ्लग यतिमै सम्पन्न हुन्छ।
कति मिनटको भयो?
सबले
ब्लग हाल्नुहुन्छ यो
हाल्छु।
आफ्नो लाइफमा
मेरो त काट्नु है, बिचमा बोलेको अलि बढी बोलेँ क्या,
के केही काट्दैन
यतिकै हालिदिनु, केही हुन्न।
अलि बढी बोलेँ क्या।
लाइफमा जे गरे पनि राम्रो गर्नु, राम्रो बाटोमा लाग्नु।
तर मैले भन्न खोजेको अर्को थियो,
मैले भनेको लास्टको अन्तिम कुरा भन्नु
मैले भन्न खोजेको अर्को थियो, तर भयो क्या अर्को।
होइन कि त्यो बुझ्यो मिनिङ, त्यस्तो केही पनि आएन। सरले कुरा नबुझ्नु भएको, तर त्यो सरको एन्सरले चाहिँ कुरा बुझ्यो। ल गाइस, सबले आफू आफू राम्रोसँग पढ्नु र मजा पनि गर्नु, मोज पनि गर्नु, अनि हेल्दी पनि हुनु, पढाइ पनि राम्रोसँग गर्नु। अनि ल सर बाई,
हेल्थ is wealth है।
भाइ कति मिनट भयो?
ल बाई बाई गाइस।